त्यो हाम्रो दायित्व हो। पहिला त अपराध रहित समाज निर्माण गर्ने काममा चाहिँ हाम्रो प्रिभेन्टिभ उपाय हुनुपर्छ, अपराध हुनै नदिने। त्यो चाहिँ तिनवटा उपचार हुन्छन् त्यसका। एउटा प्रिभेन्टिभ चाहिँ मेजर्स भनेको निरोधात्मक उपाय, समाजमा कुनै पनि खालको चाहिँ झै झगडा होइन, बेमेल विवाद नहुने खालको वातावरण चाहिँ सिर्जना गर्ने हो होइन। भनौँ न चाहिँ एउटा राम राज्यमा पुलिस पनि चाहिँदैनन्, आर्मी पनि चाहिँदैन, त्यस्तो हुन्छ अरे भन्ने सुन्छौँ कि हामीले। भने आफैले सेल्फ गभर्न हुने गरी चाहिँ मैले यो कानुनको पालन गर्नुपर्छ, मैले कसैलाई अन्याय गर्न हुँदैन, सबैलाई माया गर्नुपर्छ, सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावना भयो भने चाहिँ त मै खाउँ वा मै लाउँ भन्ने खालको भावना आएन भने त समाज सुधारिन्छ नि। त्यसैले तर अपराध चाहिँ हुन थाल्यो भने आपराधिक गतिविधिलाई चाहिँ त्यो कुनै पनि आवरण, त राजनैतिक होस्, जातिगत होस् होइन, साम्प्रदायिक होस्, त्यस्ता कुराहरूलाई हामी अगुवाहरूले चाहिँ त्यसलाई प्रोत्साहित गर्न हुँदैन भन्ने मेरो चाहिँ निवेदन हो। यो समुदाय प्रहरी साझा कार्यक्रममा चाहिँ अब हाम्रो यहाँ मलाई लाग्छ चाहिँ गुलरिया भन्दा यहाँ चाहिँ पहिला कार्ययोजना बनेको चाहिँ म उहाँलाई चाहिँ हाम्रो धेरै धेरै धन्यवाद दिन्छु होइन। अब गुलरियामा त भर्खरै तङ्ग्रिँदैछ, हुन त धेरै पहिलादेखि सुरुवात भएको, अहिले नयाँ गति लिँदैछ, यहाँ जो गर्नुभएको छ। तर समुदाय प्रहरी साझेदारी कार्यक्रम जुन सामुदायिक सेवा केन्द्रले जुन काम गर्न खोजेको छ त्यसलाई पनि सघाइदिनु होला, परे आवश्यक ससानो बजेट स्रोत साधन पनि गरिदिनु होला। समुदाय प्रहरी साझेदारी कार्यक्रम, समुदाय भनेको धेरै चाहिँ फराकिलो क्षेत्र छ समुदाय प्रहरी साझेदारी कार्यक्रममा। त्यो अन्ततः यहीँकै जनताको लागि, यहीँको नागरिकको लागि, यहीँ सुशासनको लागि चाहिँ सुव्यवस्थाको लागि हो। त्यसमा पनि सहयोग गरिदिनु मेरो अनुरोध छ। मैले पहिला नै यहाँले हालसम्म गरेको प्रति कृतज्ञता प्रकट गरेँ। अर्को निःशुल्क उपचारको सिफारिस गर्दा चाहिँ गरिदिनु होला। मान्छे एकै दिन अगाडि गरिदिँदा उसको ज्यान जोगिन सक्छ होइन। कहिलेकाहीँ त्यो सिफारिस नआएको उसको अपरेसन रोकिएको हुनसक्छ होइन। त्यही नभएको हुँदा उसले अब भनौँ न औषधि किन्न नसकेको हुन्छ। त्यसो भएर त्यस्ता कुराहरू गरियो भने जनताले चाहिँ गरौँ, मलाई गाउँपालिकाले गरौँ भनेर गर्व गर्ने गरी चाहिँ हामीले चाहिँ छिटो छरितो पारदर्शी हिसाबले गुणस्तरीय सेवा प्रवाह गर्न पनि ध्यान दिनु होला। म प्रमुख प्रशासकीय अधिकृतलाई मेरो आग्रह छ, तपाईँ पनि वडा कार्यालयहरूमा यसो जाने सातको एकपल्ट के छ कसो छ, काम कसरी गरिरहेका छन् के छ होइन, टाइममा जब अब हाजिर हुन्छन् हुँदैन, बेलुकासम्म बस्छन् बस्दैनन्, के छ अभिलेख व्यवस्थापन के छ, आपसमा समन्वय सरसहयोग कतिको टिम स्पिरिटमा काम भएको छ कि छैन भन्ने कुराहरू पनि हेरिदिनु होला। अब यो जग्गा नभएका प्रहरी उनीहरूको लागि धेरै गर्नुभएको छ, मैले धन्यवाद भने। अब चाहिँ हामीले जहाँ जहाँ भनेका छौँ त्यहाँ पनि प्रहरी हुनुको लागि आवश्यक पर्ने जग्गा उपलब्ध गराउन सहयोग गरिदिनु मेरो हार्दिक अनुरोध छ। अब कतिपय ठाउँ मोटरसाइकलहरू चाहिँ यसो नहुँदा समस्या हुन्छ, किनभने पुलिसको ड्युटी भनेको मिनट मिनटको भेल्यु छ होइन। त्यहाँ 10 मिनट मात्रै कुनै दुर्घटना घट्यो, त्यहाँ 10 मिनट मात्रै पछि पछि गयो कसैको ज्यान जान सक्छ, त्यहाँ कहीँ लफडा हुनसक्छ, झैझगडा हुनसक्छ। त्यसैले चाहिँ अब 24 घन्टा होइन, या त मतलब सेकेन्ड सेकेन्डमा प्रहरीको चाहिँ ड्युटी चाहिँ छ, त्यही हिसाबले प्रभावित हुन्छ। त्यसैले चाहिँ भेहिकलको पनि समस्या छ, त्यसको लागि पनि म दिल खुलाएर गर्नुभएको पनि छ, सहयोगको लागि पनि म अनुरोध गर्छु। मैले वडा स्तरीय समिति मैले भने यो समुदाय प्रहरी सहायता कार्यक्रम चाहिँ वडा स्तरमा पनि लगिदिनु होला। समिति गठन भएको एक्टिभेट भएको छैन, त्यसलाई क्रियाशील गराइदिनु होला। हाम्रो नजिकको चाहिँ इप्रका चौकीसँग समन्वय गरेर चाहिँ कम्ती पनि हाई स्कुलहरूमा, कम्ती त्यही खालको समुदायमा त्यस्तै विभिन्न समूहहरू होलान्, आमा समूहहरू होलान्, यहाँ युवा क्लबहरू होलान्, विभिन्न सङ्घ संस्थाहरू होलान्, बाल क्लबहरू होलान् होइन, त्यस्तामा चाहिँ गएर समन्वयात्मक रूपमा कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम सहजीकरण गरिदिनु होला।